का कतिपय जटिलताहरू संशोधन गर्नुपर्ने विषयहरू पनि होला। ती कुराहरू पनि भोलि नगरी नहुने कुनै समयमा परिस्थितिमा छ भने हाम्रो नेपालको संविधान त यो अपरिवर्तनीय भनेर त भनिएका छैन, हामीले भनेका छैनौँ कसैले। यो संविधानमा उल्लेख त्यो कुरो त हामीले अकाट्य भनेर त भनेका छैनौँ। समय परिस्थिति अनुसार कतिपय संशोधन गर्न सकिने भनेका छौँ। त्यसैले गर्दाखेरि अब आजसम्म जे जति हामी दुःख पीर मार्का अप्ठ्याराहरू भोग्यौँ, यसलाई एउटा शिक्षाको रूपमा लियौँ। जे होस् गौरव हामी नेपाली सधैँ केही हामीले सिमानाहरू गुमाउनु परे पनि हामी जे होस् स्वतन्त्र दिवस मनाउनु नपर्ने हाम्रो देश, यसलाई गौरव मानौँ। त्यही भएर हाम्रो चाहिँ एउटा इतिहास, हाम्रो चाहिँ वीरताको कहानी छ। त्यो कुराहरूलाई संसारभरि तपाईँहरू मार्फत पनि पुर्याउन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा फेरि फेरि पनि सभापतिज्यूले भन्नुभएको छ, आवश्यकता पर्यो भने यहाँलाई फेरि पनि बोलाउने छु भन्ने कुरा उहाँले भन्नुभएको छ। अब फेरि अर्को बैठकहरूमा गृहमन्त्रीज्यू, म आफू पनि आउनेछु, मलाई पनि अति यो विषयमा चासो छ। र अन्तमा यसरी अमेरिकादेखि विभिन्न मुलुकहरूबाट यही विषय लिएर, ब्रिटेनबाट, युकेबाट, विभिन्न ठाउँहरूबाट यही विषयलाई लिएर तपाईँ चासोका साथ आउनुभयो, यसका लागि धन्यवाद व्यक्त गर्दै सरकारको तर्फबाटै तपाईँहरूलाई धन्यवाद भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य।